राजेश हमाल, कूटनीतिज्ञका छोरा, अङ्ग्रेजी साहित्यमा स्नातकोत्तर गरेका विद्वान व्यक्ति, सद्भावना दूत र परोपकारका लागि आवर्ती योगदानकर्ता। तर तपाईले उहाँलाई नेपालको महान अभिनेता को रूपमा चिन्नुहुन्छ, जसले देउता 1992 जस्ता अवार्ड विजेता चलचित्रहरूमा अभिनय गरेका थिए, जसका लागि उनले सबैभन्दा प्रतिष्ठित चलचित्र पुरस्कार राष्ट्रिय चलचित्र पुरस्कारद्वारा धेरै उत्कृष्ट अभिनेता पुरस्कारहरू जितेका थिए। नेपालमा सन् 1980 कुलम दशकको उत्तरार्धमा आफ्नो फिल्म डेब्यू गरेपछि र रातारात स्टारडममा उकालो लाग्दा उनी नेपाली सिनेमाको सबैभन्दा धेरै होइन भने सबैभन्दा प्रतिष्ठित व्यक्तित्वहरूमध्ये एक बनेका छन्। उनको भूमिकाहरू चरित्र र विविधतामा हल्का हृदयको रोमान्टिक कमेडी, सिट फ्लिपिङ एक्सन र साहसिक कार्यमा दायरा थिए। उनको सिनेमेटिक सफलता बेवास्ता गरिएको छैन। उहाँ धेरै अन्य उपलब्धिहरू बाहेक तीन दशकको सर्वश्रेष्ठ अभिनेता पुरस्कार र नामाङ्कन प्राप्तकर्ता हुनुहुन्छ। हमालले गर्न नसक्ने केही छैन जस्तो लाग्छ। राजेश हमाल नेपालको घरपरिवारको नाम बनेको छ। उनको समर्पित अभिनय करियरले नेपाली अभिनेता हुनु भनेको के हो भन्ने वर्गीकरणलाई पुनः परिभाषित गरेको छ। उनको लगभग रेकर्ड ब्रेकिङ सङ्ख्याका चलचित्रहरू र अभिनय उपलब्धिहरूले अभिनेताहरूलाई मात्र प्रेरित गरेको छैन, आकांक्षी र अनुभवी कलाकारहरू समान, तर नेपाली सिनेमालाई एक अतुलनीय स्तरको विश्वसनीयता प्रदान गरेको छ, र देशको सिनेमा संस्कृतिलाई व्यावसायिकता र गुणस्तरको उच्च स्तरमा परिवर्तन गरेको छ। राजेश हमालको सिनेमेटिक सफलताको उदय। आफ्नो मोडलिङ करियरको केही समयपछि, उनले चलचित्र उद्योगमा पारिवारिक सम्बन्धको फाइदा उठाए। उनका काका दीपक रायमाझी एक सफल निर्देशक थिए, र यसरी, हमालले आफ्नो पहिलो फिल्म युगदेखि युगसम्ममा 1989मा प्रमुख भूमिका निभाएका थिए। फिल्मले ठूलो सफलता प्राप्त गर्यो। हमालमा युवा तथा सुन्दर नायिका क्रिस्टी मैनालीसँगै अभिनय गरेकी छन्। तिनीहरूको अनस्क्रिन केमिस्ट्री दर्शकहरूको लागि अपरिहार्य थियो, यो नयाँ सुन्दर युवा अभिनेताद्वारा उत्सुक। क्लासिक, दुखद प्रेमकथालाई होसियारीका साथ बनाइएको थियो ताकि धेरै काम नहोस्, र हमाललाई एक उदीयमान युवा अभिनेताको रूपमा विश्वसनीयता कमाउन मद्दत गर्यो। फिल्मले समीक्षक र दर्शकहरूबाट समान रूपमा प्रशंसा पाएको थियो। तत्कालीन शौकिया अभिनेता हमालले त्यस वर्ष नेपाली अभिनेता अवार्डद्वारा सर्वोत्कृष्ट डेब्यू अभिनेताको अवार्ड पाएका थिए। उहाँलाई 1990मा भोलिको सुपरस्टार पनि मानिएको थियो, धेरै हदसम्म धन्यवाद काकाको चलचित्र। युगदेखि युगसम्ममा यो सबै सुरु गर्ने चलचित्र थियो। त्यसपछि हमाल अभिनयमा लागे। उनी र मैनाली अर्को वर्ष अर्को फिल्म चिनुमा सँगै काम गर्न जानेछन्। उनले आफूलाई फिल्मपछि फिल्ममा राखे, र प्रति वर्ष औसत 10 चलचित्रमा अभिनय गरे। 1994मा उनले 14 विभिन्न चलचित्रहरूमा काम गरे, उनले आफ्नो सम्पूर्ण करियरमा एक वर्षमा काम गरेको सबैभन्दा धेरै चलचित्रहरू। उनले कम्तीमा एक, कहिलेकाहीँ धेरै, उल्लेखनीय पुरस्कार वा उत्कृष्ट अभिनेताको लागि 1990मा सुरु हुने प्रत्येक वर्षको लागि नामाङ्कन प्राप्त गरे। हमालको अभिनय सफलता अटुट थियो। 2015 कोलम भूकम्पको प्रतिक्रिया। साउन 25 गते 2015 नेपालको लागि विनाशकारी दिन थियो। काठमाडौँको जग नै हल्लाउने शक्तिशाली भूकम्प र विनाशकारी प्रकम्पहरूले हजारौंको ज्यान लियो र हजारौं गम्भीर घाइते भए। सयौं ऐतिहासिक र धार्मिक स्थलहरू ध्वस्त भएका छन् र धेरै धेरै गम्भीर रूपमा क्षतिग्रस्त छन्। गोरखा भूकम्पको प्रकोप अहिलेसम्म विश्वले देखेको सबैभन्दा व्यापक र चरम मध्ये एक हो। भूकम्पको प्रतिक्रियास्वरूप, हमाल सद्भावना दूतको रूपमा काम गर्दै बिल्डिङ ब्याक राइट पहलमा सामेल भए। यो पहल ठूलो मात्रामा अक्सफाम, गैर-लाभकारी संस्थाहरूको विश्वव्यापी महासंघद्वारा प्रायोजित छ, र घर बिना वा सम्पत्ति बिना छोडिएका धेरै महिला र बालबालिकाको दुर्दशालाई कम गर्ने लक्ष्य राखिएको छ। यस पहलले दुखद भूकम्प र यसका धेरै प्रकम्पहरूको विनाशकारी परिणाममा नेपालको पुनर्स्थापनामा सहयोग गर्ने लक्ष्य राखेको छ। व्यक्तिगत जीवन। 1990 कोलम दशकको अन्त्यतिर, नेपाली संस्कृतिमा उनको महत्त्वपूर्ण प्रभावको लागि राष्ट्रिय रूपमा मान्यता पाएपछि, उनले चलचित्रसँग सम्बन्धित बाहेक अन्य संस्थाहरूबाट आधिकारिक सम्मान र मान्यताहरू प्राप्त गर्न थाले। सन् 1998 लाई नेपाल सरकारले चलचित्र क्षेत्रमा उनको योगदानको लागि सम्मान गरेको वर्ष हो। सन् 2000 देखि 2003 सम्म राष्ट्रिय मानवाधिकार आयोग, स्वर्गीय राजा वीरेन्द्र र सशस्त्र प्रहरी बलबाट सम्माननीय सम्मान पाएका थिए। उनले सरकारी अधिकारीहरू, नेपाल आदिवासी जनजाति महासंघ, नेपाल पत्रकार महासंघ, 2006 मा राष्ट्रिय नागरिक स्वर्ण सम्मान लगायतका सरकारी अधिकारीहरूबाट आधिकारिक सम्मान प्राप्त गरिरहे। उहाँको पछिल्लो सम्मान राष्ट्रपति डा रामवरण यादवले 2015 मा प्रदान गर्नुभएको थियो। हमालको अथक अभिनय करियर दशकौंसम्म चल्यो। हमाल आफ्नो 30 वर्षभन्दा बढीको अभिनयमा निकै व्यस्त रहे। भर्खरै मात्र 50 वर्षको उमेरमा उनले काठमाडौँमा सन् 2014 कोलम मे महिनामा मधु भट्टराईसँग विवाह गरे। हालसम्म उनीहरूको सन्तान छैन। हमालसँग अभिनय बाहेक केही ज्ञात सोख वा अन्य रुचिहरू छन्। उनले अभिनयमा चरम समर्पण देखाएका छन्। टेलिभिजन उपस्थितिहरू। हमालले आफ्नो करियरलाई फिल्ममा मात्र सीमित राखेनन्, उनी सन् 2004 मा टेलिभिजन कार्यक्रम र विज्ञापनहरूमा पनि देखा पर्न थाले। उहाँको पहिलो टेलिभिजन उपस्थिति लोकप्रिय नेपाली कार्यक्रम वाइवाई क्विज विजमा थियो। उनी 7 वर्षपछि 2011 मा मेरी बस साई सोको लागि हास्य समर्थनको रूपमा अर्को लोकप्रिय नेपाली कार्यक्रममा देखा पर्यो। सोही वर्ष उनले मिस एन्जल कार्यक्रममा अतिथि भूमिका खेलेका थिए। 2000 कोलम प्रारम्भमा हमाललाई विज्ञापनहरूमा देखा पर्नका लागि धेरै कम्पनीहरूले समर्थन गरेका थिए र उनी साबुन, स्टिल, सिमेन्ट र लगानी कम्पनी समेतका धेरै उत्पादनहरूसँगै देखा परेका थिए। तर, उनको मुख्य फोकस भने सिनेमामै थियो। उनले टेलिभिजनका लागि केही प्रदर्शन गरे पनि, उनी लामो समयसम्म आफ्नो अभिनय करियरबाट टाढा भएनन्। सिने क्यारियर 1990 देखि 2010 कोलम सुरुवातसम्म। हमालले विभिन्न चलचित्र संस्थाहरूबाट अभूतपूर्व सङ्ख्यामा मान्यता प्राप्त गरेको छ। उनको अर्को उल्लेखनीय ब्रेकआउट भूमिका सन् 1992 कोलम फिल्म देउतामा भएको थियो, जसलाई धेरैले हमालको उत्कृष्ट भूमिका भएको तर्क गर्छन्। उनले आफ्नी महिला समकक्षी सिर्जना बस्नेतको गाउँमा बस्ने प्रेमी शङ्करको भूमिकाका लागि उत्कृष्ट अभिनेताको अवार्ड पाए। 1993 र 1994 हमालका लागि उत्तिकै राम्रा वर्षहरू थिए, किनकि उनले राष्ट्रिय चलचित्र पुरस्कार पुनः उत्कृष्ट अभिनेता जितेका थिए। 1995 मा, उनी फिल्म सडकमा उनको भूमिकाको लागि मनोनित भए, तर उनले जित्न सकेनन्। यद्यपि उनले त्यस वर्षको अर्को चलचित्र, पृथ्वीमा उत्कृष्ट अभिनेताको अवार्ड जितिन्। उनले पृथ्वी, सेमना र बन्धन जस्ता चलचित्रहरूमा उत्कृष्ट अभिनेताका लागि राष्ट्रिय चलचित्र पुरस्कार प्राप्त गरेपछि क्रमशः 1996 र 1997 मा वर्षको उत्कृष्ट वर्ष र मनोरञ्जनकर्ता प्राप्त गरे। 1998 र 1999 मा हमाल उत्कृष्ट हास्य कलाकार, श्री रामकृष्ण, 1999 को लागि राष्ट्रिय चलचित्र पुरस्कारको लागि मनोनयन सहित धेरै उत्कृष्ट अभिनेता पुरस्कारका लागि मनोनित भएका थिए र जुन तारा, 1998 मा उनको कामको लागि उत्कृष्ट अभिनेता प्राप्त गरे। शताब्दीको अन्त्यमा, वर्ष 2000, उनी दशकको उत्कृष्ट अभिनेता घोषित भएका थिए, पहिले नै 100 भन्दा बढी चलचित्रहरूमा अभिनय गरिसकेका थिए। उनले 2003 देखि 2005 को वर्षहरूको लागि वर्षको स्टार र वर्षको मनोरञ्जनको उपाधि जित्न गए। अचम्मको कुरा होइन, हमाल यतिबेला धेरै पुरस्कार र मनोनयनले सजिएको प्रिय पात्र बनिसकेको थियो। 2006 मा लोकप्रिय माग अनुसार, राजेश हमाल दिवस सिर्जना गरियो र नेपालमा हरेक वर्ष अक्टोबर 10 मा मनाइन्छ।